गरी अब मैले 41 नम्बरमा कसले चाहिँ आफ्नो नाम दर्ता गराउन सफल हुनुहुन्छ, म त्यो नाम टिप्न गइरहेको छु। ओके, हाम्रो मेरो साथी, नमस्ते।
हजुर, नमस्ते बहिनी, नमस्ते।
नमस्ते।
हजुर, हुन्छ, मेरो नाम पनि उ गरिदिनु नि त, राखिदिनु। बुझेँ मैले सबै अब।
हजुरको हजुर।
हजुर, मेरो नाम चाहिँ सौदन राणा मगर।
हजुर।
म दाङदेखि।
हजुर।
तर म मेरो चाहिँ त्यहाँ नाम यही राखिदिनु होला, मेरो साथी नै भनेर राखिदिनु होला सबै। मेरो एउटा फ्यामिली छ क्या यस्तै, अलि अपाङ्ग हाम्रो नानीहरू जो चाहिँ शारीरिक रूपमा अलिकति अपाङ्ग छन्, ती नानीहरूको एउटा परिवार छ। अनि म यसो त्यस्तो कुनै उ होइन, जस्ट यहीँ टिकटकबाटै चिनेको र टिकटकमै म उनीहरूसँग फ्यामिलियर भएको त्यसरी।
हजुर। हजुर।
म चाहिँ दाङमा, अनि मेरो बाख्राको फार्म छ, बाख्रा र लोकल कुखुराको।
हजुर।
अनि त्यहाँबाट अनि के गर्छु भन्दा अब त्यही साथीहरूसँग अब जब जहिले बेच्छु अनि साथीहरूसँग जो नाफा आएको हुन्छ त्यसको 30% चाहिँ हामी बाँडचुँड गर्छौँ क्या सबै यसरी होइन, सहयोग यस्तै अब त्यसरी गरिरहेको छु।
हजुर। हजुर।
अनि उनीहरूसँग अब काम पनि गरिरहेको छु, अब उनीहरूसँगै यस्तै छ। अनि त्यही भएको भएर चाहिँ मेरो राखिदिनु होला, केही भएन। हजुरसँग जोडिने मेरो पहिल्यैदेखि इच्छा थियो।
हजुर।
यो टिकटकमा अब खै नजानेको भन्ने कि के भन्ने कि धेरै भएको छैन, एक डेढ महिना मात्रै भयो म यसरी एक्टिभली उ गर्न थालेको चाहिँ।
ए हजुर हजुर।
अनि त्यो छ, राखिदिनु होला, हुन्छ। मलाई पनि धेरै खुसी लाग्यो बहिनी, हस् है।
हुन्छ, हाम्रो मेरो साथी हुनुहुन्छ, मैले हजुरलाई फलो ब्याक गरेको छु। हजुरले चाहिँ त्यहाँ
अनि त्यो 2000 हामीले अहिले कसरी गर्ने के, त्यसको डिटेलहरू त हामीले पाउँछौँ होला।
होइन, अहिले चाहिँ हामी मेम्बर कम्प्लिट भएको छैन। कम्प्लिट हुने बित्तिकै हाम्रो वाट्सएप ग्रुप आउँछ, अनि त्यो वाट्सएप ग्रुपमा चाहिँ सबैजना जोइन हुन्छौँ हामी।
ए ए हजुर हजुर।
अनि आफूले पठाएको फाउन्डेसनको क्युआर आउँछ त्यहाँ, पर्सनल्ली एकाउन्ट नम्बर आउँदैन हजुरहरूलाई। के अरे प्रोफेसनल तरिकाले फाउन्डेसनकै क्युआर खाता नम्बर आउँछ हजुरहरूलाई। अनि फाउन्डेसनकै खातामा चाहिँ हजुरहरूले आफूले गरेको सहयोग चाहिँ फाउन्डेसनकै खातामा चाहिँ हजुरहरूले पठाउनु पर्ने हुन्छ र आफूले पठाएको रिसिप्ट चाहिँ त्यही जतिजना हाम्रो मेम्बर छ त्यही मेम्बरकै वाट्सएप ग्रुपमा पठाउनु पर्ने हुन्छ, ताकि सबैजनाले पठाएको सहयोग चाहिँ सबैजनालाई थाहा होस्। अनि किनकि एकदम क्लियर होस् होइन, लिने दिने काम भनेको चाहिँ, ताकि भोलिको दिनमा मलाई गाह्रो नपरोस् होइन, अब यसरी पठाएको कहाँ गयो कसले लयो भन्ने चाहिँ नहोस् भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर चाहिँ म यो काम चाहिँ एकदमै क्लियर रूपमा गर्न चाहन्छु। अनि त्यही भएर चाहिँ जुन ग्रुप बन्छ वाट्सएप ग्रुप, हजुरले नम्बर पठाइसकेपछि हामी त्यो ग्रुपमा हजुरलाई जोइन गर्छौँ। गरिसकेपछि कहिले चाहिँ जब हाम्रो जुन टार्गेटको मेम्बर्स छ त्यो टार्गेट कम्प्लिट भएपछि चाहिँ फाउन्डेसनको क्युआर हजुरसम्म पुग्छ। अनि त्यहाँ चाहिँ हजुरले सहयोग गर्नुपर्ने हुन्छ। अनि हाम्रो जतिजना मेम्बरले हेल्प गरिसकेपछि चाहिँ कम्प्लिट भएपछि चाहिँ को बिरामीलाई गर्ने त, कस्तो खालको बिरामीलाई गर्ने भनेर त्यहीँ छलफल हुन्छ। अनि छलफल भइसकेपछि चाहिँ हजुरहरू सबैजनाको यस भएपछि चाहिँ हामी त्यो बिरामीलाई हेल्प गर्छौँ। यसरी चाहिँ हाम्रो फाउन्डेसन चाहिँ अगाडि बढ्छ है।
ए हुन्छ हुन्छ बहिनी, त्यही गर्नु होला, केही भएन। अब म चाहिँ कस्तो भन्दा मेरो नाम चाहिँ यही राखिदिनु होला, मेरो साथी भनेर राखिदिनु होला होइन। सबैले यसै मेरो साथी नै भनेर चिन्छ, केही छैन।
हुन्छ, हजुरले आफ्नो फोन नम्बर मात्रै पठाइदिनु न हामीलाई, अनि फोन नम्बरमै यही नाम एड गरेर जोड्छौँ हजुरलाई। ल
ए हुन्छ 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 हुन्छ, हजुरलाई इनबक्स गरिदिँदा हुन्छ होला है।
ल। यही मैले फलो ब्याक गरेको छु, त्यही भएर हजुरको नम्बर आउँछ कि भनेर त्यहाँ नम्बरमा पठाइदिनु न, अनि म नम्बर टिप्दै एड गर्दै पठाउँछु हजुरहरू सबैजनालाई।
ए हस् हस् हस्।
लास्ट thank you हाम्रो प्यारो दाई, एकदमै कुखुरा के अरे बाख्रा फारम छ भन्नुभयो उहाँले, अनि आफूले सकेको सहयोगहरू गर्दै आएको कुरा पनि हामीलाई जानकारी गराउनु भयो र उहाँलाई एकदमै धेरै धेरै धन्यवाद। हाम्रो गिभिना हेल्पिङ ह्यान्ड्स फाउन्डेसनको 41 नम्बरमा चाहिँ आफ्नो नाम दर्ता गराउन सफल हुनुभएको छ। उहाँको यो सहयोगी हातलाई हृदयदेखि एकदमै धेरै धन्यवाद। Thank you so much. अनि हाम्रो तुल ब्रदरले पनि मलाई आफ्नो नम्बर चाहिँ इनबक्समा सेन्ड गरिदिनुहोस् ल, हामी हजुरलाई एड गर्छौँ ल ब्रदर।
हस् हस्, हुन्छ हुन्छ हुन्छ। हुन्छ, म वाट्सएप नम्बर छोडिदिन्छु नि मेरो सिस्टरलाई।
हजुर हस्। ओके, हाम्रो आरजी ब्रदर अघि नै आइसक्नु भएको छ।
हस्।
नमस्ते ब्रदर।
हेलो नमस्ते हाम्रो आरजी ब्रदर, welcome हजुरलाई।
हेलो हेलो, नमस्ते नमस्ते। यो अलि म चाहिँ ड्युटीमा छु। मैले चाहिँ हजुरलाई अघि त्यहाँ तल मेन्सन पनि गरेको थिएँ।
हजुर।
हजुरको यो फाउन्डेसनमा ठिक छ, म पनि एउटा मेम्बर बन्छु, मैले सकेको पनि सहयोग गर्छु भनेर चाहिँ मैले अघि पनि मेन्सन गरेको थिएँ। अलिक बोल्नलाई अलि मिल्ने छैन क्या मेरो, त्यही भएर।
ए हुन्छ ब्रदर, मलाई चाहिँ फोन नम्बर सेन्ड गरिदिइराख्नुहोस् ल हजुरले, मैले हजुरको नाम टिपिदिएँ ल।
ए हुन्छ हुन्छ, हस् हस् हस्।
ओके, हाम्रो राघु गौतम ब्रदर चाहिँ ड्युटीमा हुनुहुन्छ अनि उहाँले सबै कुरा सुनिसक्नु भएको रहेछ अनि मेम्बर्स बन्छु भन्नुभएको छ। मैले 42 नम्बरमा चाहिँ उहाँको नाम दर्ता गरेँ अनि आशा छ उहाँले चाहिँ मलाई इनबक्समा आफ्नो फोन नम्बर सेन्ड गर्नुहुनेछ। Thank you so much. Okay, 42 जना मेम्बर बनिसक्नु भएको छ है गिभिना हेल्पिङ ह्यान्ड्स फाउन्डेसनको। मैले यहाँ 42 जनाको नाम टिपिसकेको छु। यति धेरैजना बन्नुभयो एकै दिनमा। उहाँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद। एकदमै सहयोगी हात लिएर अगाडि बढ्नु भएकोमा म एकदमै धेरै आभारी छु। अनि हाम्रो अनु बहिनी, उहाँहरूले चाहिँ अब मेरो नजरबाट छुट्नुभयो भने तपाईँको नजरबाट छुट्नु भएन, किनकि कोषाध्यक्षको काम चाहिँ हजुरले नै गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हाम्रो जतिजना सहयोगी मन लिएर आउनुभएको छ उहाँहरूलाई चाहिँ हजुर आफैले पनि उहाँले फलो गर्नुभएको छ भने फलो ब्याक गर्नु या तपाईँले नै उहाँलाई फलो गर्दा हुन्छ ल, किनकि मेरोबाट छुट्नुभयो भने तपाईँले उहाँलाई कन्ट्याक्ट नम्बर माग्न सजिलो हुन्छ। अब त्यसै गरी अर्को हुनुहुन्छ हाम्रो मुगल ब्रान्ड लेख्नु भएको छ। नमस्ते ब्रदर। हेलो नमस्ते।
नमस्ते। मेरी ज़ुबान आपको समझ में नहीं आएगी, मैं उर्दू में बात करता हूँ।
हिंदी में, हिंदी हमको अच्छे से समझ आता है, आप बोलिए।
अच्छा, तो क्या हाल है आपका? ठीक है?
हाँ ठीक है। आपको हमारा लैंग्वेज समझ में आता है?
जी जी, समझ में आता, थोड़ा सा आता है, इतना ज़्यादा नहीं आता।
ओ, तो हम अभी इस बारे में बात कर रहे हैं कि हमारा एक फाउंडेशन है, उसका नाम है गिभिना हेल्पिङ ह्यान्ड्स फाउंडेशन। और उसमें वो चेयरमैन है ना, वो उधर ऊपर है ना, होस्ट गिभिना 18, वो बड़ी मेरा बड़ी बहन है वो है। और हमारा ये संस्था, वो इस संस्था आप नहीं सुन रहे?
हेलो। जी जी।
मैंने जो कुछ बोला आपको समझ में आया कि नहीं?
डिस्टर्ब डिस्टर्ब हो रहा है उधर वो मुगल ब्रांड
अच्छा,
हमें लगता
ब्रदर, आपका नाम क्या है?
मेरा नाम शाहिद।
शायद आप
शाहिद।
अभी किधर बैठ रहे हो आप?
अच्छा, मैं कहाँ रहता हूँ?
कहाँ कहाँ रहता हो आप?
मैं पाकिस्तान में रहता हूँ।
ए ठीक है। इधर हम सब लोग वो हेल्प के लिए वो मेंबर्स बना रहे हैं, इसीलिए हमने गेस्ट में लिया था, लेकिन आप तो पाकिस्तान से, आपने मेरे वीडियो देखा है कि नहीं?
जी जी। जी, देखे हैं, बहुत अच्छे हैं।
आप सपोर्ट करती हो?
जी, पहले तो नहीं करता था, चलो अब करूँगा क्योंकि आपसे मुलाकात हो गई है।
Thank you so much. हम बहुत ज्यादा खुश हो गए क्योंकि
आप मुझे फॉलोवर तो ले,
हाँ।
मैंने कहा कि मुझे फॉलो तो करवा दें, इन सबसे मेरे फॉलोवर बढ़ा दें।
ए ओके।
ओ, आप के भन्छ अरे?
नहीं, जब रुको अनुशीष, जब आप अच्छे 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 काम करते हो ना तो सब लोग आपको फॉलो करते हैं। और आप ऐसे अच्छे अच्छे वीडियो अपलोड करे करे और अच्छे अच्छे किसी का हेल्प करे, मदद करे, तो सब लोग आपको प्यार करेंगे, सब लोग आपको फॉलो करेंगे।
सही है, अच्छी बात कही आपने। इसी तरह ही होता है काम फिर हैं।
अच्छे अच्छे वीडियो अपलोड करो तो हम भी आपको उधर आपके इधर आके फॉलो करेंगे, लाइक करेंगे। अनि अच्छे अच्छे वो यो वीडियो जो
कमेंट करेंगे। ठीक ठीक, मैं भी करूंगा आपको कमेंट।
अच्छे अच्छे मैसेज वो होता है ना, वो सोशल वर्क जैसा काम होता है ना, वो करेंगे और वीडियो में वो प्रेजेंटेसन करेंगे तो हम सब लोग आपको प्यार करेंगे, लाइक भी करेंगे और फॉलो भी करेंगे। ओके
ठीक है, मैं भी आपको फॉलो भी करूंगा, लाइक भी करूंगा और कमेंट भी करूंगा अच्छे अच्छे से।
okay, thank you brother, next time हम फिर बात करेंगे।
ओके।
ओके, मन्जु थापा सिस नमस्ते। मन्जु थापा सिस, शिवराणा मगर, अर्जुन रूपा सिस नमस्ते नमस्ते।
नमस्ते बुनु, नमस्ते। ए, म पो बोल्ने त।
हुन्छ हुन्छ ब्रदर, शिवराणा ब्रदर।
म थोरै बोलेर जान्छु नि ल सिस्टर, ल म ड्युटीमा छु कि अहिले फेरि बिजी
ए ल
हुन्छ हुन्छ।
हुन्छु।
ए ल ल हुन्छ सिस ल।
नमस्ते सिस्टर, के भन्छ, मैले अस्तिबाट हेरिरहेको छु, सुनिरहेको छु, मलाई चिन्नु पनि हुन्छ सायद हजुरले। मैले पहिले पनि एकचोटि हेल्प गरेको थिएँ।
ए हजुर सिस।
मेरो पहिले एलिजा आन्सर थियो, हजुरले वाट्सएपमा नि कति क्युटी यताउति, अनि मम्मीलाई नि मिस्टेकले मम्मीलाई हालेको पैसा हजुरसँग आएको थियो नि।
ए अँ हजुर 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 फलो ब्याक
त्यही भएर हो म धेरै बोल्न ओर्न यहाँ अलिक उयो छ, ड्युटीमै छु।
हजुर।
म हजुरलाई नम्बर हालिदिन्छु अनि भोलि या पर्सितिर एक दुई महिनाको उ गरिदिन्छु, अनि पछि फेरि अलिअलि अलिअलि गरेर होइन।
होइन सिस, यस्तो अर्जुन रूपा सिस, के अरे मलाई चाहिँ अहिले तपाईँले अलरेडी फलो ब्याक हुनुहुन्छ नि त, फोन नम्बर मात्रै सेन्ड गरिदिनु होला। अनि त्यो कहिले यो कहिले पैसा उयो गर्ने भन्ने कुरा चाहिँ म पछि हजुरलाई उयो गर्छु क्या। हाम्रो मेम्बर कम्प्लिट भएपछि चाहिँ मेम्बरमै मेसेज पठाउँछु, अनि त्यतिखेर चाहिँ सेन्ड गर्नु ल।
ए ल ल हुन्छ, त्यही त। अनि म अस्तिबाटै हेरिराखेको छु, अब धेरै लेख्न ओर्न पनि आउँदैन, गाह्रो छ हौ जिन्दगी।
हुन्छ सिस, मैले हजुरको ल 43 नम्बरमा तपाईँको फाउन्डेसनमा नाम दर्ता गरिदिएँ ल। फेरि लङ लास्टिङ नाम हो नि यो, फेरि ब्रान्ड हो नि फेरि।
ए हुन्छ हुन्छ, मेरो चाहिँ नाम चाहिँ यता रूपा हो, ओरिजिनल नाम चाहिँ यता अगाडिको चाहिँ बुढाको पनि ओरिजिनलै हो, यही लेखे नै हुन्छ।
ल हुन्छ, होइन वाट्सएपमा हामी फेरि जोइन भइहाल्छौँ, वाट्सएपमा हजुरलाई उयो गरिहाल्छौँ हामी। अनि कम्प्लिट नाम उयो गरेर पुरै लेखेर हामीले अब हरेक
त्यही त दुःख लाग्छ नि सिस्टर, अब मेरो मम्मी पनि खस्नु भयो नि अस्ति क्यान्सरकै कारणले गर्दाखेरि, बचाउनै सकिएन, अनि त्यही भएर चाहिँ धेरै तनाव टेन्सन हुन्छ।
त्यही त, त्यही त स्याम।
यस्तै हो सिस, चित्त बुझाउनु पर्दैन।
सिस्टर हुन्छ, म झर्छु अहिले ड्युटीमा छु, अनि मलाई उयसमा ग्रुपमा उ गरेपछि अनि म के गर्नुपर्ने हो गर्छु नि।
ल हस् सिस, नम्बर पठाइदिइहाल्नु ल आज भ्याए आज।
ए हस् हस्, हुन्छ हुन्छ हस्।
हस्, thank you. Okay
हुन्छ सिस्टर, गिभिना सिस्टर, म पनि निस्किन्छु ल। हुन्छ, म तपाईँलाई इनबक्स है ल।
ल हुन्छ ब्रदर, हस् हस्, नम्बर पठाइदिनुहोस् ल।
टेक केयर सबैजनालाई, ल बाई बाई।
ओके, जतिजना उयो फलो ब्याक उयो गर्नुभएको छ सबैजनाले नम्बर चाहिँ सेन्ड गरिदिइराख्नुहोस् ल, किनकि सजिलो हुन्छ क्या। सकेसम्म चाहिँ आज सबैजनाको नम्बर पायौँ भने आज जोइन भएको मेम्बर्सहरू चाहिँ आजै जोइन गराउन सजिलो हुन्छ हामीलाई। ओके, प्रेम दाई नमस्ते, अनि मन्जु सिस, अनि
नमस्ते बहिनी।
नमस्ते बहिनी, नमस्ते। धेरै दिनपछि बोल्न पाएँ, खुसी लाग्यो।
अब बल्ल हेल्प गर्ने मौका आउँदैछ दाई, धेरै भयो
चिन्नुभयो मलाई? मलाई चिन्नुभयो?
नचिन्नु त।
पहिल्यैदेखि थाहा थिएन हामीलाई है।
अँ दाइलाई नचिन्नु कुरै भएन नि, जहिले जोडिने दाइ। अब
घर चिनेन भने त बर्बाद भइहाल्छ नि दाइ।
अनि र अनि अब के गर्नुपर्ने हो नि हामीले?
ला मैले त ला बुढा आउने बेला भयो, खाना पकाउनै बिर्सेँ त, के दिने हो?
ओहो।
ला ल मऱ्यो के तेरिका।
अब फोन गरेर बाहिरबाट बोकेर आउनु है भन्नु।
ला त्यही त।
अनि के पनि बहिनी, अब त यो फङ्सनको बारे, फन्ड के सरी, फाउन्डेसनको बारेमा हामीले के गर्नुपर्छ?
पक्नु है दाइ एकैछिन ल, म फेरि भनिहाल्छु। खाना म त यहाँ मेम्बर बनाउँदा बनाउँदै खाना बनाउनै बिर्सेछु त, अब के गर्नु? ल ल ल। के अरे प्रेम दाइ, हाम्रो चाहिँ
हजुर।
के अरे अहिले चाहिँ आजबाटै मेम्बर बन्न सुरु गरेको हो। अनि
हजुर।
अहिले 44 जना मेम्बर बनिसक्यो फाउन्डेसनको। अनि 44 जना मेम्बर बनिसकेका छौँ।
हजुर हजुर।
यसमा चाहिँ अब हामीले चाहिँ यसो गर्ने भनेको महिनामा चाहिँ 2000 उठाउने होइन, जतिजना मेम्बर बन्छ 2000 उठाउने।
हजुर हजुर। हजुर
अब पहिला जस्तो बिरामीको लागि बिरामीलाई राखेर दुःख उयो नगर्ने के। अब हामी 600 जना मेम्बर बनाउनु चाहिँ हाम्रो टार्गेट हो होइन। अनि 600 जनाले 2000 सहयोग गर्दाखेरि महिनामा 12 लाख हुँदो रहेछ क्या।
हजुर।
एकजनाले 2000 गर्ने कि महिनामा, जस्तै अब म हरेक महिना 2000 हेल्प गर्छु होइन, अनि हजुरले हरेक महिना 2000 हेल्प गर्नुहुन्छ, अनि सबैजनाले 2-2 हजार गर्दाखेरि 600 जनाले 2000 हेल्प गर्दाखेरि 12 लाख हुन्छ।
हजुर
12 लाखले हामीले एक महिनामा दुईवटा बिरामीको अब किडनी ट्रान्सप्लान्ट गर्ने नै भए पनि हामी यो गर्न सक्छौँ नि त, हेल्प गर्न सक्छौँ नि त, दुईवटा मान्छेलाई बचाउन सक्छौँ क्या।
हजुर हजुर।
अनि त्यही भएर चाहिँ अब यो फाउन्डेसन अब पहिला पहिला चाहिँ हामी प्रोफेसनली गएको थिएनौँ, अब चाहिँ हामी नेपाली 2000 हो न, अझ नेपाली 2000, अनि फाउन्डेसनको थ्रुबाट चाहिँ अब प्रोफेसनल तरिकाले चाहिँ हेल्प गर्ने कि। अनि त्यही भएर अब यसमा चाहिँ हामी 600 मेम्बर बन्छौँ, वाट्सएप ग्रुप बनाउँछौँ, अनि त्यसमा चाहिँ एकअर्काले पठाएको सहयोग चाहिँ त्यहीँनिर अब एक 600 जनालाई नै थाहा हुन्छ क्या। अनि फाउन्डेसनको क्युआर पनि हजुरहरूलाई एभाइलेबल हुन्छ। अनि हामी सबैले त्यहाँ गर्ने, अनि गरिसकेपछि चाहिँ कुन बिरामीलाई हेल्प गर्ने त भनेर चाहिँ सबैजना त्यहाँ बसेर सल्लाह गर्ने। अनि सल्लाह गरेर अब कसलाई गर्ने, कहाँ गर्ने, कसरी गर्ने भन्ने चाहिँ हामी सबैजनाले एकअर्कालाई छलफल गरेर चाहिँ सहयोग गर्ने।
ए
अनि यसको लागि चाहिँ 44 जना बनिसक्नु भएको छ मेम्बर होइन।
हजुर
अब 45 नम्बरमा तपाईँको नाम राखिदिँदा कसो होला?
हजुर। हुन्छ त बहिनी, मलाई पनि राखिदिनु न त्यसो भए।
सधैँ अब बिरामीको लागि चाहिँ सधैँ महिना महिनामा 2000 छुट्याउनु पर्ने भयो दाइ।
मैले
हरेक महिनामा महिना महिनामा 2-2 हजार।
महिनै पछि हाल्नुपर्ने होइन त्यसो भए?
महिनामा, वैशाखमा, जेठमा, असारमा, यसरी के हामीले महिनामा चाहिँ 2000 डोनेट गर्ने के सबैले मेम्बर बन्नुहुन्छ उहाँहरू सबैले।
ए हुन्छ बहिनी। महिनाको प्रत्येक महिना 1 तारिक हाल्नुपर्ने कि यो गाउँघरतिर हुन्छ नि के भन्छ, सहकारी के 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 अरे आमा समूह कि के भन्छ त्यसरी हाल्नुपर्ने कि कसरी गर्ने?
महिनामा महिना महिनामा हरेक महिनामा जस अब जहिले हाल्दा नि हुन्छ, एक एक महिनामा हाल्नु पर्यो क्या बिरामीलाई। जस्तो अब हामीले महिनामा दुईटा बिरामीलाई गर्न, दुईटा बिरामीको उपचार गर्न सक्ने गरेर हाल्नु पर्यो के। अब विदेशमा हुनेले चाहिँ एक वर्षको एकैचोटि हाल्छु भन्नुभएको छ।
ए कुनै
घरिघरि हामी बाहिर निस्किन सक्दैनौँ, एक वर्षको एकैचोटि हाल्छौँ भन्नुहुन्छ कोही कोही।
हजुर
अब कोही घरमा काम गर्ने दिदीबहिनीहरूले चाहिँ त्यस्तो भन्नुभएको छ। अनि मैले पनि एक वर्षकै हालिदिन्छु।
हजुर
अब हजुरले होइन म एक महिना एक महिनामा हाल्छु भन्नुहुन्छ, अथवा एकैचोटि एक वर्षको हालिदिन्छु त्यसरी नै उपचार गरौँ भन्ने लाग्छ भने चाहिँ त्यही नै गर्न सक्नुहुन्छ।
हजुर।
होइन म महिना महिनामा हाल्छु भने पनि हजुरको इच्छा हो के।
ए एक वर्ष एकचोटि हाले पनि भयो, महिना महिनामा हालिने भयो।
महिना महिनामा जस हामीले महिनामा दुईटा बिरामीलाई जहिले हेल्प गर्ने के एक महिनामा।
ए ल ल भने त्यसको लागि चाहिँ म पनि कोसिस गर्छु।
जस महिनामा 2000 चाहिँ चाहियो बिरामीको लागि छुट्याउनु पर्यो।
जसरी जसरी भने मेरो नामबाट चाहिँ महिनाको 2000 चाहिँ हुनु पऱ्यो, एन्ट्री हुनु पऱ्यो।
रेडी हुनु पर्यो।
अघि पैसा अघि पछि भयो भने के अरे महिनाको चाहिँ 2000 हुनु पऱ्यो होइन?
सापट्टि हाल्देऊ भन्यो भने नि हालिदिन्छन् क्या साथीहरूले, अब अघि पछि भयो भने केही भयो भने।
ए ल ल ल ल ल त्यो ल मेरो पनि राखिदिनु।
ल मैले 44 तपाईँको नाम राखिदिएँ ल।
हुन्छ बहिनी, हुन्छ।
ल वाउ ल
ल बहिनी, खुसी लाग्यो।
तपाईँसँग जोड्नु पाउँदा।
ल है त, हजुरको चाहिँ अब तपाईँसँग
पैसा चाहिँ कहिलेदेखि उठाउनु सुरु गर्नुभएको?
उठाएको छैन दाइ, पहिला साथी मेम्बर बनाऊँ न, पहिला सदस्य बनाऊँ।
हजुर हजुर हजुर
बल्ल 44 जना पुग्नु भयो तपाईँसँग। पहिला मेम्बर कम्प्लिट मेम्बर बनाऊँ, अनि त्यही अनुसार उठाउँछौँ क्या भन्छु क्या।
हजुर।
अब ग्रुपमै आउँछ क्या मेसेज, इन्फर्मेसन, साथीहरूसँग कुराकानी, सबैलाई एकअर्कालाई चिनाउने सबै काम हुन्छ हाम्रो।
ए ए हुन्छ हुन्छ हुन्छ। त्यो त अब आज भोलि नै हो कि कहिले हो? त्यसो भएपछि त्यो हाम्रो ग्रुप पुगेपछि त्यो ग्रुप एउटा ग्रुप हुन्छ त्यसो भए।
एक ठाउँमा जम्मा हुन्छौँ हामी सबै ग्रुप जति, अनि सहयोग गरेको मान्छेको नामहरू पनि हामी यसरी फोटो खिचेर ट्याक्क त्यो सहयोग बिरामीको पछाडिपट्टि भिडियोमा हालिदिन्छौँ यसरी।
हजुर हुन्छ बहिनी, हुन्छ
हरेकचोटि जतिवटा बिरामीको हेल्प गर्नुहुन्छ त्यतिचोटि तपाईँको नाम यहाँ राखेर फोटो खिचेर बिरामीको ठ्याक्कै साइडमा यो यो मान्छेहरूले यसरी हेल्प गरेको भनेर चाहिँ लेखिदिन्छ त्यहाँ।
हुन्छ हुन्छ हुन्छ।
हरेक भिडियोमा त्यसरी आउँछ अबदेखि चाहिँ।
ल बहिनी, ल म चाहिँ त्यसो भए अब त्यो मेम्बर जोइन त्यो भएपछि चाहिँ अब मेसेज आउँछ होइन हामीलाई?
मेसेज आउँछ तपाईँलाई, इन्फर्मेसन आउँछ।
ए ए हुन्छ बहिनी, हुन्छ।
बरु नम्बर चाहिँ पठाइदिनु होला मलाई त्यहाँ उयो इनबक्समा है।
ल मेरो नम्बर छैन र तपाईँसँग?
म यहाँ आएपछि मेरो चेन्ज भयो नि भाइ सबै नम्बर।
ए हो, ए ल ल ल ल, म पठाइदिन्छु तपाईँलाई। ल
ल पठाइदिनु ल।
ल
ल 44 नम्बरमा हाम्रो प्रेम दाईको।
ओके ओके,
ओके, हाम्रो
तपाईँको इनबक्समा पठाइदिन्छु ल।
ल ल पठाइदिइराख्नु।
ल बहिनी, ल ल, झार्दिनँ मलाई ल।
ल
हजुर हजुर बुनु नमस्ते।
नमस्ते शिवराणा मगर दाई, नमस्ते।
नमस्ते। मैले सबै बुझिसकेको छु। मलाई उ गर्दा हुन्छ होइन?
ए हजुर दाई,
मैले यहाँ माथि आउनुलाई मैले 2 घन्टा पर्खेँ हजुर।
आमा 2 घन्टा पर्खिनु भयो,
अनि
त्यसको लागि एकदमै सरी है। अब लिँदा लिँदै
होइन, ठिकै छ, एकदम एकदम एकदम, त्यो केही छैन, ठिकै छ।
हजुर हजुर। कुन ठाउँबाट हुनुहुन्छ दाई? मैले हजुरलाई फलो ब्याक गरेँ।
म अहिले कतारबाट हो।
हजुर, अनि हाम्रो शिवराणा मगर दाई अहिले कतारबाट हुनुहुन्छ है। अनि हाम्रो गिभिना हेल्पिङ ह्यान्ड्स फाउन्डेसनको मेम्बर बन्नको लागि उहाँ चाहिँ आफ्नो नाम 45मा चाहिँ 44 जनाको मुनि 45 नम्बरमा चाहिँ उहाँले आफ्नो नाम दर्ता गराउनु भएको छ। अनि उहाँले पनि बिरामीको लागि प्रत्येक महिना चाहिँ 2-2 हजार छुट्याउँछु, मैले सबै कुरा बुझेँ भनेर चाहिँ अब सहयोगी मुटु ठुलो मन लिएर हाम्रो फाउन्डेसनमा पाइला राखिसक्नु भएको छ। हाम्रो शिवराणा मगरलाई हामी सबै मेम्बर्सको तर्फबाट धेरै thank you दाई।
हजुर धन्यवाद। हुन्छ।
हुन्छ दाई, मैले हजुरलाई इनबक्समा फलो ब्याक गरेको छु, हजुरको फोन नम्बर पठाइदिनु होला। मैले सबै मेम्बर्स जति पनि बन्नुभएको छ अहिले 45 जना, उहाँहरूसँग इन्ट्रोडक्सन गराउँछु। प्लस हजुरको हामी सबै एकै ठाउँमा एड भएर हामीले गरेको सहयोग चाहिँ त्यहीँ जम्मा पनि हुन्छ। अनि प्लस कहिले सहयोग उठाउने भन्ने कुरा नि त्यहीँ जानकारी गराउँछौँ ल, त्यो सबैजना मेम्बर्सलाई एकैचोटि।
हुन्छ।
ए ल
हुन्छ हजुर, हुन्छ, हस् हस्।
हस् दाइ, हस् दाइ, thank you.
अहिले
ओके
हस्, धन्यवाद।
ल ल दाइ, नम्बर पठाइदिइराख्नुहोस् ल दाइ।
हस्।
45 जना पुग्नुभयो है टोटल। अब मैले 46 नम्बरमा नाम लिँदैछु। ओके नमस्ते मन्जु थापा सिस,
हेलो हेलो, नमस्ते बहिनी।
नमस्ते।
2 घन्टा वेट पछि बल्ल जोइन भएँ म।
ए त्यत्रो कुर्नु पर्यो है, सरी।
50 टाइम्स त मैले रिक्वेस्ट गरेँ होला हजुरलाई।
म नि ल हेर यहाँ सहयोगी मनहरूको मनै छुट्टै हुने क्या, यत्रो समय कुरेर भए पनि यहाँ गेस्टमा आइदिनु भयो, thank you त्यसको लागि।
मेरो पनि राखिदिनु नाम भनेर मैले सबै कुरा सुनिसकेँ, बुझिसकेँ।
ए कुन ठाउँमा हुनुहुन्छ सिस?
म यहाँ पोर्चुगलबाट हो सिस।
ए ल हाम्रो
तपाईँको नजिक नजिकै हो।
सबैजना नजिकै छौँ, हाम्रो मन चाहिँ नजिक छ, मान्छे जहाँ भए पनि। त्यही भएर त आज हामी कसैलाई हेल्प गर्नको लागि जोडिँदैछौँ है। अनि हाम्रो मन्जु थापा सिस हुनुहुन्छ, पोर्चुगलबाट हुनुहुन्छ।
हजुर।
अनि हाम्रो 46 नम्बर सदस्य गिभिना हेल्पिङ ह्यान्ड्स फाउन्डेसनको मेम्बर नम्बर 46मा चाहिँ हाम्रो मन्जु सिस पर्नु भएको छ। अनि सहयोगी भावना बोकेर जोडिनु हुने हाम्रो प्यारो सिसलाई हामी सबैजना मेम्बर्सको तर्फबाट एकदमै धेरै धन्यवाद। अनि मैले फलो ब्याक गरेको छु सिस।
मैले अनु सिस्टर अनि पर्मिला को को सिस्टरहरूलाई पनि सबैलाई मैले फलो गरेछु। ब्याक गर्नु होला।
ल फलो ब्याक है साथीहरू, फलो ब्याक त्यहाँ एकअर्कालाई फलो ब्याक सबैजनाले।
सजिलो हुन्छ नि त।
ए गरिसके।
हाम्रो सेल्फले दाई, यहाँ जति पनि सदस्य बन्नु भएको छ उहाँहरू सबैले एकअर्कालाई फलो ब्याक र फलो गर्नु होला, ताकि कुरा गर्न सजिलो होस् होइन, छलफल गर्न सजिलो होस्।
हजुर हजुर।
एकअर्कालाई चाहिँ फलो ब्याक चाहिँ दिनु होला। मैले फलो ब्याक दिइसकेको छु उहाँहरूलाई। मैले फलो ब्याक दिएको साथीहरूलाई चाहिँ हजुरहरूले पनि त्यहाँ यो लोभी नगरिकन राम्रो मन भएको साथीलाई फलो ब्याक दिएर साथी बनाइहाल्नु होला। ल मन्जु थापा सिस, मैले हजुरको नाम 46मा दर्ता गरिदिएँ, अनि तपाईँले नि आफ्नो नम्बर पठाउनुहोस् ल।
अनि हजुर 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 हजुर। इनबक्स चाहिँ टिकटकमै गर्ने हो?
टिकटकमै गर्नु, पछि हामी यो ठुलो ग्रुपलाई चाहिँ एकै ठाउँमा ल्याउँछौँ सबैजना।
ए हुन्छ, हस् हस् सिस्टर, हस्। अघि एकजना सिस्टरले भन्नुभएको थियो नि, एक वर्षको एकैचोटि हाल्दा चाहिँ हामीलाई सजिलो हुन्छ क्या।
ए हुन्छ हुन्छ,
म पनि त्यसमै डन भएँ है त।
ए ल झन् राम्रो ल। Thank you Manju sis. हुन्छ, त्यो हजुरले पठाएको पनि हामी भन्छौँ, अनि यही मेम्बरमा चाहिँ हजुरले चाहिँ आफूले पठाएको रिसिप्ट पनि त्यहाँ पठाउनु हजुरले पछि चाहिँ, तर अहिले चाहिँ सुरु भएको छैन हामीले भने।
ल हजुर। हुन्छ हुन्छ, म तपाईँको live every day every time हेरिरहेको हुन्छु।
ल हस् हुन्छ सिस, ल thank you.
हुन्छ ल, हस्, बाई बाई सबैलाई।
ओके, कति प्यारी सिस हुनुहुन्थ्यो हाम्रो मन्जु सिस, सबै बुझेर माथि जोइन हुनुभयो, हाम्रो कुराहरू बुझिदिनु भयो। नम्बर 46मा चाहिँ हाम्रो फाउन्डेसनको सदस्यता हासिल गरिसक्नु भएको छ। उहाँलाई पनि एकदमै धेरै धन्यवाद है त सिस।
हस्, धन्यवाद सबैजनालाई।
हुन्छ पनि, म पनि झरेँ ल।
ल हस् शिव दाई, हाम्रो मन्जु सिस, हस् thank you.
हुन्छ।
Okay ल, अब अर्को चाहिँ फर्स्टमा को आउनु भएको थियो? हाम्रो तुलसा सिस हो। तुलसा सिस, तुलसा सिस, दिलीप ब्रदर, हजुर जो पहिला बोल्दा पनि हुन्छ ल। नमस्ते।
नमस्ते नमस्ते गिभिना सिस। सर्वप्रथम त हजुरलाई मनदेखि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, किनकि हजुरको एकदमै ठुलो सहयोग छ हाम्रो बिरामी, हाम्रो पीडितहरूलाई है। म तपाईँको कार्यक्रम प्राय धेरै पटक एकदमै मनैदेखि नै हेरिरहेको हुन्छु र सायद एक दुईपल्ट मैले हजुरकै कार्यक्रमदेखि थोरै सानोतिनो सहयोग पनि गरेको छु।
हजुर।
एन्ड आज हजुरहरूले मेम्बर बनाउँदै हुँदो रहेछ होइन, एउटा फाउन्डेसनको मार्फतबाट, त्यो झन् एकदमै राम्रो कार्य गर्दै हुनुहुन्छ। सो लक्किली म आफूलाई एकदम भाग्यमानी पनि ठान्दछु, त्यस फाउन्डेसनको मेम्बर बन्न पाउँछु भन्ने आशा लिएर तपाईँको लाइभमा जोडेँ है। हुन त I don't know terms and condition के हो कस्तो भन्ने कुरो मोटामोटी मैले पनि बुझिसकेको छु, म धेरै टाइम लम्ब्याउन चाहेन होइन। जम्मा कतिजना भन्नुभयो? 60जनाको मेम्बर्स बनाउने भन्दै हुनुहुन्छ है?
होइन, हाम्रो अहिले त 47 नम्बरमा पुग्यौँ। हाम्रो टोटली चाहिँ 600 जना मेम्बर बन्दैछ।
ए ओके, 600जना, ओके ओके, हुन्छ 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 हुन्छ। त अनि म एकदम रेडी छु। अहिले हाल मेरो पनि बाहिरै बसाइ हो होइन, not an issues, केही समस्या भएन त्यसमा।
हजुर
अब कहिलेदेखि स्टार्टिङ हुन्छ यो टोटली मेम्बर कहिलेसम्म बनि भ्याउँछ, त्यसपछि हामीले कन्फर्मेसन पाउँछु होला होइन।
हजुर हजुर,
अनि एकाउन्ट्स नम्बर वा के कसरी केमा गर्नुपर्ने, I will ready any time.
Thank you. अनि हाम्रो 47 नम्बरमा चाहिँ हाम्रो दिलीप लामा दाई हुनुहुन्छ प्रदेशबाट। उहाँले चाहिँ अब गिभिना हेल्पिङ ह्यान्ड्स फाउन्डेसनको दर्ता गरिसक्नु भएको छ। उहाँलाई एकदम हृदयदेखि धेरै धेरै धन्यवाद। हाम्रो जति पनि मेम्बर्स अहिले 46 जना मेम्बर हुनुहुन्छ जो बनिसकेको मेम्बर, उहाँहरूको तर्फबाट अनि मेरो तर्फबाट एकदमै धेरै धन्यवाद। अनि मैले चाहिँ हजुरलाई फलो ब्याक गर्छु, अलरेडी फलो, किनकि हेल्प गरिरहने भएको कारणले उहाँ अलरेडी मेरो लिस्टमा हुनुहुँदो रहेछ। हजुरले मात्रै आफ्नो फोन नम्बर चाहिँ सेन्ड गरिदिनु होला दाइ, ताकि मलाई सजिलो हुन्छ यो सबै मेम्बरसँग चाहिँ हजुरलाई जोइन गराउन।
किनकि हामी एकदमै क्लियर रूपमा चाहिँ अगाडि बढ्ने हाम्रो चाहना र उद्देश्य हो। भोलिको दिनमा चाहिँ फलानुले पैसा खायो, फलानुले यति रुपियाँ दियो, यो सबै चिजहरू चाहिँ 600जना मेम्बर्सलाई नै थाहा होस् आफूले गरेको सहयोग जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ अब हामी एउटा ग्रुप बनाउँछौँ र त्यो ग्रुपमा चाहिँ हजुरहरू सबैजनालाई जोइन गरेर कहिले सहयोग उठाउने, कहिले त्यो पैसा बिरामीलाई दिने, अनि कुन बिरामीलाई दिने, कहिले दिने भन्ने कुरा चाहिँ त्यहीँबाट जानकारी गराउने भएको कारणले हजुरको आफ्नो नम्बर चाहिँ सेयर गरिदिनु होला।
हजुर हजुर।
र अर्को कुरा चाहिँ हरेक प्रत्येक बिरामीलाई हामीले जतिजना बिरामीलाई हेल्प गर्छौँ त्यो बिरामीको पछाडि चाहिँ यो जतिजना मेम्बर्सको नाम छ यसरी हामीले लेखेको हुन्छौँ र त्यो नाम चाहिँ फोटो खिचेर ठ्याक्क सहयोगी मनहरू भनेर चाहिँ त्यहाँनिर नाम चाहिँ हरेक जतिले सहयोग गर्नुभएको छ हरेक कसैको पनि नाम नछुटिकन त्यहाँनिर चाहिँ हामी नाम मेन्सन गर्छौँ है। यो गर्दै गर्दाखेरि चाहिँ मलाई पनि सहज होस् अनि भोलिको दिनमा चाहिँ आफूलाई पनि यो कामहरू गरिरहँदाखेरि बाधा अर्चनहरू नआओस् भन्ने चाहिँ लाग्छ। अनि जतिजना सदस्यहरू बन्नुभयो हाम्रो दिलीप दाईसँग गरेर अहिले 48जना मेम्बर्स बनिसक्नु भएको छ, उहाँहरू सबैजनालाई फेरि पनि धेरै धेरै
Thank you, thank you so much ma'am.
Okay ल नम्बर सेन्ड गरिदिनु ल दाई।
हस्, मसँग I think हजुरको वाट्सएप नम्बर पनि छ, त्यो लास्ट टाइम त्यही नम्बर हो कि वाट्सएप नम्बर?
होइन दाई, त्यो अब यहाँ आएपछि मेरो अर्कै नम्बर चेन्ज भएको छ।
ए हुन्छ, म इनबक्स गरेँ। हस् हस्, हुन्छ हजुर, हस्
गरिदिनु ल, के अरे हजुरको नम्बर चाहिँ सेन्ड गरिदिनुहोस् ल।
हस् हस् हस्, thank you.
Okay ल, फाइनली हामीसँग चाहिँ अब दुखीलाई, पीडितलाई।
हेलो, नमस्ते सिस।
हजुर नमस्ते तुलसा सारू मगर सिस। हेलो।
नमस्ते सिस, नमस्ते।
ए नमस्ते।
म बिजी छु कि म थोरै बोलेर म झरिहाल्छु, ड्युटीमा हो।
ए हुन्छ हुन्छ, हस् हस्।
मेरो नि नाम टिपिदिनु ल।
ए ल हस्, तपाईँ त अलरेडी मेरो
वाट्सएप नम्बर पुरानो हो कि फेरि नयाँ चेन्ज गर्नुभयो?
मेरो चाहिँ नयाँ हो, त्यही भएर हजुरले चाहिँ प्लिज यो गाह्रो नमानिकन हजुरको नम्बर चाहिँ मलाई पठाइदिनु न ल। हजुरको नम्बर
हस् हस्, त्यही त कि म बिजी छु कि ड्युटीमा हो, त्यही भएर।
हस् हस् सिस, ल नम्बर पठाइदिनु।
पुरानो छैन हजुरको वाट्सएप नम्बर?
मेरो पुरानो छ तर तपाईँकै पठाइदिनु न ल, हामी नयाँ जोइन गर्दैछौँ त्यही भएर।
हस्, म इनबक्स गरिदिन्छु। हस् हस् हस्, धन्यवाद। म झर्छु ल, बिजी छु कि।
सिस चाहिँ ड्युटीमा हुनुहुँदो रहेछ अनि एकदमै हतार हतारमा कुरा गर्दै हुनुहुन्थ्यो, तर पनि उहाँले चाहिँ आफ्नो सदस्यता ग्रहण गरिसक्नु भएको छ। उहाँ चाहिँ नम्बर 48मा चाहिँ हाम्रो तुलसा सारू मगर सिस चाहिँ गिभिना हेल्पिङ ह्यान्ड्स फाउन्डेसनको मेम्बर्स बन्नुभएको छ। फाइनली हामी 48जना पुग्यौँ है, एकै दिनमा हामी 48जना पुग्यौँ। ल अब 49मा चाहिँ
गिभिना सिस्टर नमस्ते है।
हजुर नमस्ते।
नमस्ते है। म त पहिलेदेखि नै तपाईँको फलोवर्समा छु होइन, पहिला पनि सानोतिनो सहयोग गरेको हो होइन।
अलरेडी
मेरो पनि मैले पनि सोचिराखेको थिएँ कहिले यो उस खुल्छ र मैले पनि यसमा नाम लेखाउन पाऊँ भनेर।
हजुर हजुर।
एक घन्टाभन्दा बेसी भयो मैले पनि वेट गरेको होइन। मलाई पनि खुसी लाग्यो तपाईँको उसमा जोइन हुन पाउँदा।
ए बिचरा, हजुर हजुर हजुर।
मेरो पनि नाम लेख्नु होला है। मैले पनि तल बसेर मैले पनि सुनिराखेको थिएँ, धेरै कुराहरू बुझेको छु। जति बोल्नु पर्ने अब ग्रुपमै गएर बोल्नेछ होइन।
ल
मेरो पनि नाम लेखिदिनु होला है त,
ल 49 49मा चाहिँ मैले हजुरको नाम
इनबक्समा हालिदिन्छु। म हाल अहिले दुबईमा छु।
हजुर दुवै
म चाहिँ मेरो नम्बर चाहिँ अनि तपाईँलाई इनबक्समा हालिदिन्छु।
छ, त्यो अभियानमा चाहिँ उहाँले साथ दिनुभएको थियो। अब प्रोफेसनली तरिकाले अब फाउन्डेसनमा साथ दिँदै हुनुहुन्छ हाम्रो ईश्वरी तामाङ सिस, उहाँलाई एकदमै धेरै धेरै धन्यवाद। एउटा व्यस्तताको बावजुद पनि हामीसँग जोडिनु भयो र हाम्रो गिभिना हेल्पिङ ह्यान्ड्स फाउन्डेसनको सदस्यता ग्रहण गर्नुभयो। हामी सबैजना 48जना मेम्बर नै एकदमै धेरै खुसी छौँ र आफ्नो फोन नम्बर चाहिँ प्लिज सेयर गरिदिइराख्नु होला ताकि मेम्बर्समा जोइन गर्न सजिलो होस् है ल। ओके, अब चाहिँ हामी 50 नम्बर 50मा चाहिँ को मेम्बर्स बन्दै हुनुहुन्छ है त ल। अब मैले अर्को मेम्बर्सलाई लिएँ। Lucky number 50, lucky number 50।
नम्बर सेन्ड गरिदिएको छु ल।
ए ल हस्।
है त, ल म तल बसेर सुन्छु।
दिदी नमस्ते, सबैजनालाई नमस्ते। म चाहिँ ड्युटीमा छु, अलिक डिस्टर्ब आउँछ कि दिदी।
ए हजुर ब्रदर, हजुर।
म चाहिँ अहिले हाल मलेसियाबाट हो। मैले माथि बसेर सुनिरहेको छु। मेरो पनि नाम टिपिदिनु होला है।
ए ल हुन्छ ब्रदर, मैले हजुरलाई फोन नम्बर सेयर गरिदिइराख्नु ल हजुरको, म मेम्बर गर्छु।
हुन्छ हस्।
हस्। ओके, लक्की नम्बर 50 हाम्रो ईश्वर ब्रदर, उहाँ चाहिँ अहिले ड्युटीमा हुनुहुन्छ। ड्युटीमा हुँदै गर्दा पनि उहाँले हाम्रो आवाजलाई सुनेर म पनि मेम्बर्स बन्न चाहन्छु गिभिना हेल्पिङ ह्यान्ड्स फाउन्डेसनको भनेर चाहिँ जोडिसक्नु भएको छ। हाम्रो ईश्वर श्रेष्ठ ब्रदरलाई सबैजनाको तर्फबाट एकदमै धेरै धेरै okay, thank you so much हाम्रो ईश्वर श्रेष्ठ ब्रदर हजुरलाई है हाम्रो फाउन्डेसनमा जोडिनु भयो। अब चाहिँ हामी टोटल्ली 50 जना मेम्बर चाहिँ अहिले बन्यौँ। अब कति बज्यो भनेपछि सायद अरू धेरैजनालाई पनि मेम्बर्स बन्ने रहर होला। अहिले 12:30 1 भनेपछि 2 3, 3 बजे 4 बजे 3 12 1 2 2 बजे चाहिँ म 2 बजे यहाँको 2 बजे हुन्छ, उहाँ कति बज्छ, उहाँ कति बज्छ अनु?
7 बज्छ दिदी, 7 7:30 हुन्छ, 7 बज्छ।
ल म 2 बजे चाहिँ फेरि लाइभ आउँछु है। अहिले चाहिँ अब मेरो यो लाइभ यो ब्याट्री पनि डाउन भइसक्यो, अनि के भन्छ अरे खाना पनि खाएको छैन, अब खाना पनि खानुपर्छ। अनि 2 बजे चाहिँ म फेरि नेपालको चाहिँ 7 बज्दो रहेछ। हजुर चाहिँ त्यो टाइममा यदि बाँकी मेम्बर्स बन्न इच्छुक हुनुहुन्छ भने चाहिँ त्यो टाइममा के अरे जोइन हुन सक्नुहुनेछ। अनि प्लस अब के अरे इनबक्स पनि गर्न सक्नुहुनेछ है। अब उहाँहरू जो जो अहिले छुट्नु भएको छ, यहाँ 25 जना मैले देखिरहेको छु, 25 जना देखिरहेको छु। 25 जनालाई नै लिने रहर त छ, तर मसँग अब टाइम छैन, के गर्ने होला, ब्याट्री डाउन भइसक्यो।
र के भन्छ दिदी, के खाना नि खानु, ब्याट्री पनि चार्ज गर्नु, अनि अहिले पछि आउनु के, अब फेरि बेलुका आउनुहुन्छ नि, आज भ्याएन भने फेरि भोलि गरौँला।
ल अब एक दुईजनालाई चाहिँ मैले लिइहालेँ, कतिबाट कुर्नु भएको होला, पालो नै आएन सुन्दा सुन्दै बिचरा। ल मैले यहाँ एसएमबी त्यस आउनु ल, म हजुरलाई त लिइहाल्छु, पालो नै आएन भन्दै हुनुहुन्छ, त्यही भएर सक्नु है त। ल ओके, हाम्रो कामना लिम्बू सिस नमस्ते। अनि हाम्रो वीरबहादुर घिसिङ ब्रदर नमस्ते। अनि हाम्रो SM 2468
हजुर नमस्ते गिभिन बहिनी।
हजुर नमस्ते दाइ।
नमस्ते सिस, नमस्ते।
नमस्ते बहिनी, मेरो पनि नाम राखिराख्नु होला प्लिज।
ए हुन्छ दाइ।
म तपाईँलाई इनबक्समा नम्बर पठाइदिन्छु।
वीरबहादुर दाई त पुरानै हो दाई, पहिला दिदी पहिला दाई।
मैले काठमाडौँमा भेटिसकेको अनु बहिनीलाई।
हजुर।
दाइ मैले यो नम्बर पठाइदिनु ल।
अहिले म जापानमा छु बहिनी। हुन्छ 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 बहिनी।
ल thank you so much. ल हाम्रो 51 51 जना मेम्बर्स।
हस् बहिनी।
ओके 52मा चाहिँ 51 52। ल एसएमबी सिस।
हजुर सिस, हजुर, म अघिदेखि नै मेबी एक घन्टा भइसक्यो होला सुनेर बसेको। मैले सबै सुनिसक्यो हजुरले बोलेको कुराहरू होइन।
हजुर हजुर
अब मेरो नि नाम दर्ता गरिदिनुहोस्, म तपाईँलाई नम्बर सेन्ड गराउँछु।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम चाहिँ सूर्यमाया मोक्तान है, म तामाङ हो।
ए ल सूर्यमाया तामाङ।
हजुर।
ल 52मा चाहिँ 52 नम्बरमा चाहिँ मैले हजुरको नाम दर्ता गरिदिएको छु। अनि यसको लागि चाहिँ मलाई हजुरले फलो गर्नु या मैले फलो गरेँ तपाईँलाई फलो ब्याक गरेर फोन नम्बर पठाइदिनुहोस् ल हजुरको।
हुन्छ सिस, हुन्छ, हस्।
मैले नै फलो गरेको छु हजुरलाई, फलो ब्याक गरेर नम्बर पठाइदिनु ल।
हुन्छ हुन्छ सिस, हुन्छ, हस्, हुन्छ।
Thank you.
हुन्छ हुन्छ।
ल अब चाहिँ 52 जना हाम्रो चाहिँ मेम्बर्स बन्नुभयो अहिलेलाई चाहिँ है। 52 भनेको चाहिँ थोरै होइन, एकै दिनमा यति धेरैजना मेम्बर बन्नु भनेको। अब अझै त्यहाँ मेरो टिकटकमा फलो ब्याक पाउनुभएको कति धेरैजना हुनुहुन्छ, उहाँहरूसँग नि म मेसेजमा चाहिँ एकछिन यो कुराकानी गर्छु। अनि सायद उहाँहरूले रिप्लाई दिनुभयो भने त सायद मैले
अनि मेरो पनि त्यही हुन्छ, एज अ वान टाइम पठाए पछाडि एज अ सजिलो पनि भयो होइन हामीलाई चाहिँ, विशेष गरेर विदेशमा बस्ने हामी अब साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अलिक सजिलो हुन्छ जस्तो लाग्छ। अब नेपालमा त अब मन्थलीमै गर्दा पनि भयो। त्यो चाहिँ खुसी लाग्यो तपाईँको एउटा यो उयोलाई के भन्छ, सबै नेपाली भाषी सम्पूर्णले के भन्छ मनमा राखेर होइन एउटा निस्वार्थ भावले जुन गर्दै हुनुहुन्छ, सँगसँगै सम्पूर्णले पनि त्यो खालको चेतना सबैमा आओस् भन्न चाहन्छु होइन। यो एउटा तपाईँको लागि हाम्रो लागि भन्दा नि एउटा कोही अथवा एउटा आवश्यक पर्ने व्यक्तिहरूलाई मान्छेहरूको लागि जुन तपाईँले सोच्नु भएको छ नि, which is so great होइन। सबैमा त्यो खालको विचार आउँदैन नि त, जो जो विचारहरू मिल्छन् त्यही मान्छेहरू एउटा ठाउँमा आउने हो होइन। त्यो विचारको लागि पनि तपाईँलाई सम्मान छ र जो जो अहिलेसम्म जोडिनु भएको छ उहाँहरूलाई पनि सम्मान छ। सँगसँगै अरूलाई पनि म एउटा के भन्छ जोडिनको लागि अनुरोध गर्न चाहन्छु, जो जो अहिले हेर्दै हुनुहुन्छ होइन, एउटा निस्वार्थ भावले एउटा सङ्कल्प लिएर तपाईँ एउटा सिस्टरले सुरुवात गर्नुभएको छ।
हजुर
सँगसँगै अब बिस्तारै बिस्तारै हजारौँ मान्छेहरू तपाईँको एउटा भिजन भनौँ अथवा एउटा यो लक्ष्य अथवा होइन मा सबैजनाको योगदान रहोस् भन्न चाहन्छु म, किनकि एज अ गिभिना सिस्टरको लागि मात्रै।
हजुर।
के भयो?
ल ल पठाइदिनु, म सबै नम्बर एड गरेर अनुलाई पठाइदिन्छु, उसले एड गर्छ सबैजनालाई, म पनि एड हुन्छु त्यसमै।
के भयो, साउन्डै आएन त।
हाम्रो आइरहेको छ यो दाइ
है, के भयो फेरि भर्खरको भर्खरै?
नानी, नानी, नानी,
ए गर्दै हुनुहुन्छ कि अयो
सरले सुन्छौँ नारायण दाई, एकचोटि कान चेक गर्नुपर्छ जस्तो लाग्यो मलाई त।
अयो।
दुईजना म एकचोटि बोलेँ है, एकचोटि बोलेँ है म।
हुन्छ दिदी।
हजुर हजुर हजुर, धन्यवाद हजुर। म चाहिँ ड्युटीतिरै छु है हजुर, म चाहिँ गएर लागेँ।
अनि त्यो एक वर्ष महिनै पछि भन्ने छ नि,
हजुर।
त्यो चाहिँ अब विदेशमा हुने मान्छेले प्रायः त्यो एक वर्षकै लगाउँछ। अनि त्यो चाहिँ हामीले रोज्नु दिनुपर्छ कि उहाँहरूलाई 6 महिनाको हाल्ने कि एक वर्षको हाल्ने कि महिनै पछि हाल्ने भनेर।
अँ हुन्छ।
त्यो गर्नु दियो भने सजिलो हुन्छ। त्यो गर्नु दियो भने सजिलो हुन्छ।
हुन्छ, उहाँहरूको चोइस। उहाँहरूको चोइस। अब हाम्रो नन्दिसिसको रुल्सलाई फलो गर्नुहुन्छ भने पनि ठिक छ होइन। अब होइन, म महिना महिनामै म एकदमै कम्फोर्टेबल छु भन्यो भने उहाँहरूको इच्छा हो नि त। अनि त्यो त अब हामी यो जोइन भएपछि ग्रुप बनाएपछि कसले कसरी पठाउनुहुन्छ त्यही अर्कोले पनि फलो गर्नुहुन्छ। अब आफ्नो आफ्नो इच्छा हुन्छ। अब हामीले यी 39 जनामा पुग्यौँ, हाम्रो नन्दु सिससँग गरेर 39मा पुग्यौँ। अब मेम्बर्स चाहिँ अब सकेसम्म छिटो बनाउन पायो भने हामीले छिटो अर्को बिरामीलाई हेल्प गर्न सक्थ्यौँ भन्ने हो। तर पनि हाम्रो जति पनि हुनुहुन्छ सहयोगी मनहरू होइन।